गुगलमा एउटा नयाँ अपडेट आएको सँगसँगै अहिले हामीलाई सबैभन्दा सजिलो भएको छ बाटो हिँड्नको लागि। आउनुहोस् के के अपडेट आएको रहेछ हेरौँ। अब यो अपडेट आएदेखि म हाम्रो घरको नक्सा पनि हेर्न सक्छु, बाटो पनि हेर्न सक्छु र त्यो वरिपरि हामीले जेसुकै छ ती सबै कुरालाई हेर्न सक्छौँ। यही हो गुगल म्याप। यो गुगल म्यापमा अब हामीले आफ्नो लोकेसनको लागि ट्याक्कै यो अप्सन यहाँनिर भएको चारकुने अप्सन ट्याक्क थिच्यो भने आफ्नो जहाँ छ, तपाईँ जहाँ बसिरहनु भएको छ त्यहाँ लोड भएर आफै आउँछ। र त्यसपछि यहाँ लेयर बटनमा गएर लेयर थिच्नुभयो र यहाँनिर तल स्ट्रिट भ्यू अप्सन छ। स्ट्रिट भ्यू अप्सन इनेबल गर्नुभयो भने तपाईहरुले यहाँनिर जति जति स्ट्रिटहरू छन् यो सेतो सेतो लगाएका जति यिनीहरू सबै स्ट्रिटहरू आउँछ। र फेरि पनि तपाईको लोकेसन कहाँ छ भनेर घुम्दाखेरि यसरी सर्दाखेरि अरू अरू ठाउँमा पुग्यो भने ट्याक्कै आफ्नो लोकेसनको लागि यो हेर्नुहोला। र मेरो लोकेसन यहाँ रहेछ, अहिले मेरो लोकेसन यहाँ रहेछ। माथिबाट यसो हेर्दाखेरि मेरो घर देखाइरहेको छ, म अहिले यहाँ छु र मेरो घर ठ्याक्कै चाहिँ देखाएको छैन र मेरो घर छिर्ने बाटो चाहिँ स्ट्रिट चाहिँ देखाएको रहेछ। स्ट्रिट कहाँ कहाँ छ, के छ त्यो, यो बाटो हो कि होइन भनेर पत्ता लगाउनको लागि ठ्याक्कै यो रोडमा छुने, रोडमा छुएपछि माथि स्ट्रिट ठ्याक्कै देखिन्छ, बाटो ठ्याक्कै देखिन्छ र बाटोलाई यसरी सार्दा पनि हुन्छ। हाम्रो ठ्याक्कै यो घर देखियो हैन, ठ्याक्कै यो घर देखियो, यो तल घर यहाँनिर रहेछ घर चाहिँ। अब यो बाटो हो कि होइन भनेर ठ्याक्कै तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब फेरि अलिकति तल जाउँ, यो बाटो सार्न पनि मिल्यो। अब यो एरोलाई तलतिर छुनु पर्यो भने तलतिरको बाटो सेलेक्ट भयो। अब यहाँ अलि तलतिर गयो, फेरि अलि तलतिर जाउँ, के छ हेरौँ होइन। यहाँ अलि तल एउटा मान्छे हिँडिरहेको रहेछ, मान्छे हिँड्दाखेरि नै फोटो खिचेको रहेछ। त्यसपछि उँभो हेरौँ, उँभो हेर्दाखेरि कसको ग्वाली हो, ए गोठ रहेछ, यो भर्याङ पनि लगाएको रहेछ। यहाँ यस्तो रहेछ, यो यस्तो रहेछ, माथिबाट बिजुलीको पोल देखाउँदै रहेछ। अझै अझै तल जाउँ, के छ, अझै तल चाहिँ बाख्राको रहेछ। अलिकति तल, अलिकति निकै तल जानु पर्यो। निकै तल भनेको यहाँसम्म स्ट्रिट म्याप इनेबल भएको रहेछ। यो यहाँसम्म नै जाउँ। यहाँनिर गहिरो रहेछ, यहाँनिर दुईजना मान्छे हिँडिरहनु भएको रहेछ। ओहो, को विद्यार्थी स्कुल पो जाँदै रहेछ। यहाँनिरबाट यहाँभन्दा तल चाहिँ स्ट्रिट म्याप देखाइएको छैन। यो स्ट्रिट म्यापलाई तपाईँले यहाँसम्म मात्रै, यो स्ट्रिट म्याप जहाँ जहाँ यसरी इनेबल भएको छ त्यहाँ त्यहाँ छुन सक्नुहुन्छ। मेरो घर यहाँ चाहिँ मैले लोकेसनमा देखाइरहेको छु र यहाँ मेरो घर छिर्ने बाटो, मेरो घर चेक गर्दै जाउँ। अझै माथि यहाँनिर चेक गरौँ के छ। यहाँनिर चेक गर्दाखेरि केराघारी रहेछ, मेरो घर आउने बाटोमा बाँसघारी रहेछ, केराबारी रहेछ। एउटा ठुलो यहाँनिर के को रुख, जुम गर्न पनि मिल्छ है साथीहरू। यो के को रुख हो यो भने, ए त्यो भलाएको रुख, भलाएको रुख रहेछ। यो केराघारी रहेछ र मेरो बाटो यहाँबाट जानुपर्ने रहेछ, लोड हुँदैछ ठ्याक्कै। मेरो घरको बाटो चाहिँ यहाँ रहेछ। अलिकति हल्का तल जाउँ त के छ, हल्का तल, हल्का तल, अझै अझै तल, हल्का तल। अहिले ठ्याक्कै यताबाट देखियो। ए यो रहेछ नि त मेरो घर फेर्ने बाटो। ए यहाँ घर पनि देखिरहेको रहेछ, यहाँ घर देखिरहेको रहेछ, यो पल्लो घर पनि देखिरहेको रहेछ। मेरो घर चाहिँ यसरी देखिएछ साथीहरू। अब यो मेरो घर त हो, मेरो घरदेखि अलि माथितिर के छ त हेरौँ। यहाँ बाटोमा छौँ, बाटोमा छुँदाखेरि यहाँ पनि केराघारी नै देखिएको छ। केराघारी, केराघारी, यो ए बाटो, अर्को बाटो देखिएछ। यहाँबाट अरू माथि हेरौँ के छ। यो पनि केराघारी रहेछ, यहाँ पनि केराघारी। अलि माथि माथि जाँदैछौँ हामी, यतातिर जाँदैछौँ। यहाँनिर एउटा मन्दिर रहेछ, मन्दिर रहेछ मेरो घरमा। यहाँनिर एउटा बिल्डिङ घर रहेछ। त्यसपछि अझै माथि जाउँ, यहाँ छौँ। यहाँ छोएपछि ए यहाँ आयो, यो घर रहेछ एउटा यहाँ। त्यसपछि अझै माथि जाउँ, यहाँनिर एउटा बाटो रहेछ। के रहेछ बाटो? यो बरपिपल रहेछ। यहाँनिर मान्छेहरूले हेरिरहेको रहेछ, फोटो खिच्दाखेरि चाहिँ हेरिरहेको रहेछ। यहाँ माथि ट्याङ्की रहेछ, पानी ट्याङ्की। यहाँबाट सिधै तलतिर झर्नुपर्ने रहेछ मेरो घर आएको लागि।
अब तपाईँहरूलाई मेरो घर आउनको लागि अप्ठ्यारो पर्दैन। यहाँबाट उँधो झर्ने बाटो रहेछ एउटा, यहाँबाट त्यो बाटो पनि जान सकिन्छ। र जङ्गल रहेछ यहाँ, हेरौँ जङ्गल, जङ्गल, ए जङ्गल सिधै यसलाई फर्काउन पनि मिल्यो। देब्रे दाहिने तल माथि जसरी पनि देब्रे दाहिने तल माथि जहाँ गरे पनि भयो। अनि त्यसपछि अझै माथि बाटो चाहिँ कहाँबाट छिर्ने हो त खास भनेर हेर्दाखेरि यहाँनिर हेरौँ, ठ्याक्क हाइवे छिर्ने ठाउँ हेरौँ। ए यहाँ रहेछ ल, दुईवटा चौतारो रहेछ, दुईवटा चौतारोमा यसरी रहेछ। H09 यो हाइवे रहेछ, H09को हाइवे सिधै जाने रहेछ। बाटो सेती खोला पुल 1 लेखेको देखिँदा, जुम पनि गरेर देखिँदो रहेछ। यो उता जाने बाटो रहेछ साथीहरू। अब त टेन्सनै भएन तपाईँहरूलाई मेरो घर आउनको लागि, मैले देखाइहालेँ। हेरौँ अझै मेरो घरको नजिक नजिक के छ। यहाँको बाटो नि ल स्ट्रिट भ्यू रामपुर बजार लेखौँ न, RAMPUR Rampur BAZZAR बजार, रामपुर बजार लोकेसन। बेलाका नगरपालिका यहाँ रहेछ, हेर्नुहोस् बेलाका नगरपालिका, बेलाका नगरपालिकाको स्ट्रिट यस्तो रहेछ। शिवम सिमेन्ट यो को हो देख्नुहुन्छ तपाईँहरू? कसको घर हो यो? बेलाका नगरपालिकाको सबको भ्यू देखाइदिन्छु आज। को को हुनुहुँदो रहेछ फोटो खिच्दाखेरि बाटोमा भनेर पनि देखिँदो रहेछ। यहाँ छ एउटा, यो कहाँ हो? 185 किलोमिटर रहेछ है साथीहरू। यहाँबाट नगरपालिका जाने बाटो यहाँ रहेछ। नगरपालिका पनि पुगेर हेरौँ न एकचोटि। यो बाटोमा उँभो जाने भनेर लेखाएको रहेछ, नगरपालिका पुगौँ ल। अब नगरपालिकामा यहाँ छु है म भनेर थाहा पाएपछि नगरपालिका पुग्न सजिलो। ए बेलाका नगरपालिका त पुग्यो त यहाँ। घरै बसेर बेलाका नगरपालिका पुगिन्छ साथीहरू। अब त जमाना पनि के आयो के आयो अनि गाँठे यहाँ छ अर्को, के हेरौँ यो बाटो, यही बाटो भएर कहाँ जान सकिँदो रहेछ त? नगरपालिकाको नगरपालिका नगर हस्पिटल कहाँ छ? नगर हस्पिटल यहाँ छ? हो यहाँ छ नगर हस्पिटल, बेलाका नगर अस्पताल यही हेर्नु त, बेलाका नगर अस्पताल। ए अब त टेन्सन। तपाईँहरूको घर पनि हेर्नु है एकचोटि कहाँ कहाँ छ के के छ, चट्ट पारेर। काहीँ तपाईँहरूलाई अप्ठ्यारो भयो, तपाईँहरू काहीँ जाँदाखेरि हराउनु भयो र स्ट्रिट मोड अन छ त्यसको भनेर यसो चेक गर्दाखेरि यो लेयर बटनमा थिचेर जानुहोस् अनि चेक गर्नुहोस्। अब यहाँ हराएँ म भने हराउँदाखेरि के गर्ने होला? हराउँदाखेरि के गर्ने होला त? हराउँदाखेरि केही नगर्ने, यहाँ एउटा बटन छ, यहाँ थिच्ने, आफ्नो घर आयो। ठेम्के चोक अरे, ठेम्के चोक भनेर लेखेको रहेछ, हेर्नु त। ठेम्के चोक चेक गरौँ ल कस्तो रहेछ ठेम्के चोक। ठेम्के चोक, ठेम्के नो स्ट्रिट मोड अभाइलेबल भनेर त के हो, टेन्सन हो त। No street mode available, street त ठिक छ। ल ठेम्के चोक रहेछ, ठेम्के, ठेम्के चोक आयो है साथीहरू, ठेम्के चोक। यहाँनिर ठेम्के चोकमा एपिएफ डाइरेक्ट पनि थियो, एपिएफ गएको चेक गरौँ। यो सायद के भएर होला भने नि स्ट्रिट मोड अभाइलेबल नभएको भनेको लोड नलिएर हो कि। एकचोटि फेरि अफ गरेर अन गरौँ अनि चेक गरौँ। एपिएफ हल्का यहाँबाट हेरौँ त, नजिकैबाट हेरिदिउँ न के भयो र होइन। टेन्सनै छैन अब साथीहरू, अब टेन्सन छैन, अब टेन्सनका बात नहीं है। मेरो घर आउन मन लागे तपाईँहरू डाइरेक्ट चेक गर्दै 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 बाइकमा राखेर यसरी म्याप हेर्दै गुरुरुरुरुरुरु आउनु होला, आनन्दै छ, टेन्सन छैन। Okay everyone, thank you for this information, we will meet soon.